nepalnews.com. News from Nepal as it happens.
शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई प्रमुख समाचारको रूपमा छापेका छन्। नयाँ पत्रिकाले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको दैनिकीलाई मुख्य समाचारको रूपमा छापेको छ। समाचारमा भनिएको छ, बालुवाटारबाट बाहिरिएको केही समयपछि नै 85 वर्षीय कोइरालाको राजनैतिक सक्रियता एकाएक बढेको छ। नयाँ पत्रिकाको अर्को समाचार अनुसार माओवादीका केन्द्रीय सदस्यहरूले प्रत्येक गाउँ विकास समितिलाई 50 लाख रुपैयाँ विनियोजन गर्न सरकारलाई सुझाव दिएका छन्। शुक्रबार बसेको माओवादी केन्द्रीय समितिको बैठकमा यस्तो सुझाव आएको हो। मुम्बई बमकाण्डका दुई अभियुक्तलाई नेपाल प्रहरीले पक्राउ गरी भारतलाई सुपुर्दगी गरेको बारे पनि नयाँ पत्रिकाले समाचार छापेको छ। इन्टरपोलद्वारा जारी नेट कर्नर नोटिसका आधारमा अब्दुल गानी गाजी र रियाज खत्रीलाई पक्राउ गरिएको हो। कान्तिपुरले पनि पूर्व प्रधानमन्त्री कोइरालाको राजनैतिक व्यस्तताबारे समाचार छापेको छ। उहाँले काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउँदै आफ्नो दलले सहरको रेलिङ नभाँच्ने स्पष्ट पार्नुभयो। उहाँको स्वास्थ्य स्थिति पनि अहिले सुध्रिएको छ। कान्तिपुरको अर्को समाचार अनुसार भारतले गण्डक ब्यारेजमा पनि स्परहरू समयमै मर्मत नगर्दा कोशीमा जस्तै दुर्घटनाको खतरा बढेको छ। गोरखापत्रले कोशी नदीको बाढीले कहिले र कसरी नियन्त्रण गर्ने भन्ने बारे नियन्त्रणमा खटिएका भारतीय अधिकारीसँग कुनै ठोस योजना र कार्यक्रम नभएको बारे समाचार छापेको छ। बाढी नियन्त्रणको ठेक्का पाएको हिन्दुस्तान स्टिल कन्स्ट्रक्सन कम्पनी लिमिटेडले जम्मा 9वटा टिपर, 5वटा हाफ डाला भएको ट्रक, 2वटा ट्र्याक्टर र एउटा सामान्य स्काभेटर मात्र परिचालन गरेको छ। अन्नपूर्ण पोस्टले छोरा र पत्नी बेचेर एकजना प्रहरी जवान फरार भएको बारे समाचार छापेको छ। सुर्खेत जिल्लाको बबियाचौर इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान केशवनाथ आफ्ना 5 वर्षीय छोरा हिमांशु र 25 वर्षीय पत्नी मिनालाई बेचेर फरार भएका हुन्। कञ्चनपुर जिल्लाको महेन्द्रनगर नौका केशवले बैतडी गोकुलेश्वर 7 का 60 वर्षीय गंगादत्त नाथलाई पत्नी र छोरा बेचेका हुन्। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूको महत्त्वपूर्ण समाचार सार संक्षेप यति नै।
nepalnews.com.